नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म श्री पाण्डे। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। ललिता निवास जग्गा प्रकरणमा सीआईबीले करिब 5 वर्षदेखि गरिरहेको अनुसन्धान अन्तिम चरणमा। भाटभटेनीका सञ्चालक मीनबहादुर गुरुङसहित 7 जना पक्राउ। जिल्ला निर्वाचन कार्यालय खारेज नगर्ने अर्थमन्त्री प्रकाशशरण महतको प्रतिबद्धता। जिल्ला प्रशासन मातहत राख्ने निर्णयले लोकतन्त्र बलियो नहुने रास्वपाका अध्यक्ष लामिछानेको जिकिर। वाग्नर विद्रोहका नाइके येभ्गेनी प्रिगोजिन बेलारुसको राजधानी पुगेको अनुमान। वाग्नर विद्रोहका क्रममा केही रुसी सैनिक पाइलट मारिएको राष्ट्रपति पुटिनद्वारा पुष्टि। र आइसीसी विश्वकप क्रिकेट 2023 को खेल तालिका सार्वजनिक। आगामी अक्टोबर 5 देखि नोभेम्बर 19 सम्म आयोजना हुने। काठमाडौँको बालुवाटार स्थित ललिता निवास जग्गा हिनामिना प्रकरणमा सरकारी कागजात किर्ते गरेको अभियोगमा 7 जना पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले भाटभटेनी सुपरमार्केटका सञ्चालक मीनबहादुर गुरुङसहित भूमि सुधार तथा व्यवस्था विभाग र मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन कर्मचारी तथा एक पूर्व निर्वाचन आयुक्त गरी 7 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन प्रमुख कलाधर देउजा, कर्मचारी सुरेन्द्रमान कपाली, धर्मप्रसाद गौतम, गोपाल कार्की र भूपेन्द्र मणि केसी रहेका छन्। प्रहरीले गुरुङलाई नक्साल स्थित उनकै निवासबाट पक्राउ गरेको हो भने अन्य 5 जनालाई काठमाडौँका विभिन्न ठाउँबाट पक्राउ गरिएको सीआईबीले जनाएको छ। 2049 सालदेखि 2066 सम्म उनीहरू मालपोत कार्यालय र भूमि सुधार तथा व्यवस्था विभागमा कार्यरत थिए। पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाहलाई पनि सीआईबीले नियन्त्रणमा लिएको छ। सरकारी कागजात किर्ते गरेको आरोपमा सीआईबीले उनीहरूलाई पक्राउ गरेको हो। उनीहरूसहित राजनैतिक, प्रशासनिक, व्यापारिक र भूमाफियाको मिलेमतोमा सरकारी कागजात किर्ते गरेर सरकारी जग्गा हडपिएको सीआईबीको अनुसन्धानमा खुलेको छ। यस प्रकरणमा सीआईबीले गत वर्ष नै अनुसन्धान टुङ्ग्याएर जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा प्रतिवेदन बुझाए पनि थप अनुसन्धान आवश्यक पर्ने भन्दै फाइल फिर्ता गरेको थियो। सरकारी जग्गा हडप्न किर्ते गर्ने विरुद्ध 3 वर्ष लगाएर सीआईबीले तयार पारेको प्रतिवेदनलाई सरकारी वकिलको कार्यालयले अस्वीकार गरेको थियो। अर्थमन्त्री प्रकाशशरण महतले जिल्ला निर्वाचन कार्यालय खारेज नगर्ने प्रतिबद्धता जनाएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा मन्त्री महतले जिल्ला निर्वाचन कार्यालय स्थानीय प्रशासन कार्यालय मातहतमा राख्ने निर्णय भूलवश भएकोमा यथावत कायम राख्ने प्रतिबद्धता जनाएका हुन्। आगामी आर्थिक वर्षको बजेट मार्फत सरकारले निर्वाचन कार्यालयलाई प्रशासन कार्यालय मातहत राख्ने घोषणा गरेको थियो। निर्वाचन आयोगले पनि निर्वाचन कार्यालय खारेज गर्ने निर्णय कार्यान्वयन नगर्न सरकारलाई दबाव दिँदै आएको थियो।
जिल्ला निर्वाचन कार्यालयहरू अहिले जसरी रहेको छ त्यसरी नै रहनेछन्। अझ त्योभन्दा अझ कसरी त्यसलाई इम्पावर गर्ने, अझ थप सुझाव निर्वाचन आयोगको छ भने अझ त्यसलाई चाहिँ सबल बनाउन अझ त्यहाँ के चाहिँ प्रबन्ध गर्नुपर्छ, यसको स्वतन्त्र अस्तित्व, अझ काम कारबाहीमा अझ कुनै पनि व्यवधान अप्ठ्याराहरू छन् भने त्यसलाई पनि सघाउ पुग्ने गरेर चाहिँ के सरकारले गर्नु पर्यो त्यो सरकार गर्न तयार छ।
यसअघि बैठक सुरु भए लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले निर्वाचन कार्यालय खारेजी सम्बन्धी निर्णय फिर्ता लिन माग गरेका थिए।
केही मान्य ज्यूहरूले यो विषय यहाँ उठाउनु दशौं वर्ष
निर्वाचन कार्यालयलाई जिल्ला प्रशासनमा गाभ्ने घोषणा बदर नगरेसम्म सदन चल्न नदिने भनेपछि सभामुख देवराज घिमिरेले 15 मिनटका लागि बैठक स्थगित गरेका थिए।
15 प्रतिनिधिहरू निर्वाचनमा आए र उहाँको चासो चिन्ता स्पष्ट पारे।
संसदमा बोल्दै स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जिल्ला निर्वाचन कार्यालयलाई गाभ्ने निर्णयले लोकतन्त्र बलियो हुन नसक्ने जिकिर गरे।
अवश्य पनि आयोगको प्रतिवेदन कार्यान्वयन भएन।
लोकतन्त्रमाथिको हमला हामीलाई कदापि स्वीकार्य छैन, सदन चल्न सक्दैन सभामुख महोदय। त्यसकारणले अविलम्ब अर्थमन्त्रीज्यूलाई यस विषयमा स्पष्ट पार्नको निमित्त रुलिङ होस्। हामी सदनलाई एकदमै गरिमामय ढङ्गले अगाडि बढाउनको निमित्त आफ्नो तर्फबाट भूमिका निर्वाह गर्न तयार छौँ।
स्वतन्त्र पार्टीको मागमा एमाले पनि समर्थन जनाएको थियो। एमाले सांसद पदम गिरीले निर्वाचनलाई प्रभावित पार्ने उद्देश्यले सरकारले जिल्ला निर्वाचन कार्यालयलाई प्रशासन कार्यालयमा गाभ्न खोजेको आरोप लगाए। विनियोजित बजेटमाथि भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, कानून न्याय तथा संसदीय मामिला, कृषि तथा पशुपन्छी विकास, शिक्षा, विज्ञान तथा प्रविधि र अर्थ मन्त्रालयका मन्त्रीले जवाफ दिने कार्यसूची छ।
सरकारको नीति विपरीत चलेको भन्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई 9 बुँदे स्पष्टीकरण सोधेको छ। मन्त्रालयले महानिर्देशक अधिकारीलाई 7 दिनभित्र स्पष्टीकरणसहित प्रस्तुत हुन आदेश दिएको हो। सरकारले बजेटमा घोषणा गरे अनुसार नागरिक उड्डयन प्राधिकरणलाई नियामक र सेवा प्रदायक निकायको रूपमा अलग गर्ने प्रक्रिया अघि बढिरहेको अवस्थामा महानिर्देशक अधिकारीले त्यस विपरीत अभिव्यक्ति दिएको आरोप मन्त्रालयले लगाएको छ। त्यस्तै सरकारी नीतिलाई चुनौती दिने कार्यमा संलग्न रहेको पाइएको, उड्डयन सुरक्षा प्रभावकारी बनाउन असफल भएको, अन्तर्राष्ट्रिय उड्डयन संगठन आइकाओले 2022मा गरेको उडान सुरक्षा अडिट विपरीत कार्यात्मक विभाजन गरेको आरोप पनि मन्त्रालयले लगाएको छ। पर्यटन मन्त्री सुदन किराँतीले 2079 पुस 17 गते पोखरा विमानस्थल उद्घाटनको दिन उडान सुरक्षामा प्रतिकूल असर पर्ने गरी 5वटा उडान गराएको, पोखरा र भैरवा विमानस्थल सञ्चालन गराउन नसकेको, पोखरा विमानस्थल नजिकै छिनेडाँडाको उचाइ कटानमा हवाई सुरक्षालाई असर पर्ने गरी आर्थिक नोक्सानी सृजना गरेको लगायतका आरोपबारे स्पष्टीकरण दिन महानिर्देशकलाई अधिकारीलाई निर्देशन दिएका हुन्। उद्योग संगठन मोरङले दोस्रो चरण अन्तर्गत 13वटा स्टार्टअप उत्पादन गरेको छ। संगठनले एक वर्षको तालिम र परामर्श लिएर स्टार्टअपहरू तयार पारिएको हो, जसमा व्यापार विकास सेवा अन्तर्गत बजारीकरण, मानव संसाधन विकास, कानुनी परामर्श, दर्ता नवीकरण लगायतमा परामर्श उपलब्ध गराइएको हो। त्यसैगरी वित्तीय पहुँच स्थापनामा सहजीकरण, हाट बजार, बिजनेस हेल्थ चेकअप लगायतका विषयमा तालिम दिई क्षमता अभिवृद्धि गरेको छ। नयाँ स्टार्टअपहरूले मौरी पालन, बङ्गुर पालन, एम्ब्रोइडरी लगायतका व्यवसाय थालेका छन्। स्टार्ट अप एन्ड इनोभेसन कार्यक्रम अन्तर्गत तेस्रो चरणमा 100 जनाको क्षमता अभिवृद्धि गरी लगानीका लागि अवसर सृजना गराउने उद्योग संगठन मोरङका अध्यक्ष राकेश सुरानाले बताए। बाढी पहिरो तथा डुबानबाट हुने विपद जोखिम न्यूनीकरणका लागि लुम्बिनी प्रदेश स्तरीय 2 दिने एकीकृत अभ्यास दाङमा सम्पन्न भएको छ। विपदको पूर्वानुमान, उद्धार, राहत तथा पुनर्स्थापना लगायतका क्षेत्रमा गर्ने कामहरूले अभ्यासका बारेमा जानकारी दिएका छन्। लमही नगरपालिका 6 को ढिकपुर राप्ती नदी किनारमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोलीले आज विभिन्न 6 प्रकारका अभ्यासको नमुना प्रस्तुत गरेका हुन्। लुम्बिनी प्रदेशका 12 जिल्लाबाट सहभागी जिल्लाका सरोकारवाला निकायहरूले आफ्ना जिल्लाहरूमा हुने सम्भावित विपद जोखिमहरूका बारेमा जानकारी गराएका थिए। झापाका दृष्टिविहीनहरूले बेरोजगारीका कारण जीविकोपार्जनमा समस्या भएको गुनासो गरेका छन्। उनीहरूले दृष्टिविहीनको बेरोजगार समस्या समाधानका लागि पहल गरिदिन आग्रह समेत गरेका छन्। आज झापाको बिर्तामोडमा आयोजित अन्तर्क्रियामा उनीहरूले आफ्ना समस्या साझा गरेका हुन्। जिल्लामा 300 दृष्टिविहीन रहेको तथ्याङ्क छ। उनीहरूमध्ये कक्षा 12 भन्दा माथि पढेका तथा सिप सिकेका 50 जना दृष्टिविहीन रहेको नेत्रहीन युवा संघ नेपाल झापाका अध्यक्ष दिलकुमार राजवंशीले जानकारी दिए। उनीहरूमध्ये 17 जनाले मात्र रोजगारी पाएको र 33 जना शिक्षित दृष्टिविहीन बेरोजगार भएर बस्नु परेको उनले बताए। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, जोखिमका बस्ती स्थानान्तरण गर्न किन ढिलाइ भएको होला? ए सरकार असंवेदनशील भएर, बी स्रोतको अभाव र सी उचित विकल्प नदिएर। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। उदयपुरको पर्यटकीय एवं धार्मिक ताप्ली पोखरी प्रचार प्रसारको अभावले ओझेलमा छ। संघ र प्रदेशले पूर्वाधार निर्माणमा पर्याप्त बजेट नदिँदा सम्भावना भएर पनि ताप्ली पोखरी पर्यटकीय गन्तव्य बन्न सकेको छैन।
प्राकृतिक रूपमा हराभरा ताप्ली गाउँपालिकाको सुन्दर पर्यटकीय स्थल ताप्ली पोखरी समुद्र सतहदेखि 1800 मिटर उचाइमा छ। 300 मिटर लम्बाइ र 75 मिटर चौडाइको पोखरीमा पानी कहिल्यै नसुक्नु, माछा नहुनु, सधैँ सफा देखिनु मुख्य विशेषता हो।
रक्त भोगी होइन कि यो चाहिँ धुपधबर गर्ने ठाउँ मात्रै हो, रक्त भोग खाँदैन यहाँ। त्यस कारण यहाँ जहाँ तहाँ जुठो पार्नु हुँदैन, त्यो सत्य छ।
पोखरी परिसरमा परापूर्वकालदेखि मान्दै आएको पञ्चकन्या मन्दिर पनि छ। 5 जना कन्या पोखरीमा अलप भएको र उनीहरूको पूजा आराधना गर्दा मनोकामना पूरा हुने मान्यताका साथ यहाँ धर्मकर्म गर्न जाने प्रचलन समेत छ। हिमाल पहाड र तराईसम्मको दृश्यावलोकन गर्न सकिन्छ। यहाँ कच्ची सडक भए पनि आन्तरिक पर्यटक रमाउन पुग्छन्।
घुम्नको लागि, रिल्याक्स गर्नको लागि, छुट्टी स्पेन्ड गर्नको लागि एकदमै राम्रो स्थान छ।
चारैतर्फ देखिने अनि चिसो हावा सदाबहार, गर्मीको कुनै पनि महसुस नहुने।
13,344 जनसङ्ख्या रहेको ताप्ली गाउँपालिकाले सडक, विद्युत, सञ्चार जस्ता विकास पूर्वाधारका लागि प्रयास गरिरहेको छ। तर सङ्घ र प्रदेशबाट पर्याप्त बजेट नपाउँदा ताप्ली पोखरीको संरक्षण तथा प्रचार प्रसारमा चाहेर पनि लगानी बढाउन नसकिएको पालिकाको गुनासो छ।
यसपालिको अलिकति पर्यटन मन्त्रीले टाइम दिएर यहाँ हामीले उद्घाटन गर्ने, घोषणा गर्ने भन्ने थियो, पर्यटन क्षेत्र घोषणा गर्ने भन्ने हाम्रो योजना थियो, तर हुन सकेन।
उदयपुर सदरमुकाम गाईघाटदेखि कटारी बेतेनी हुँदै ताप्ली पोखरी पुग्न सकिन्छ। जिल्लाका लिम्चुङमुङ एभरेस्ट भ्यूटप, रौता पोखरी, उदयपुर गढी, चौदण्डी गढी, मैना मैनी लगायत अन्य पर्यटकीय क्षेत्रसँग जोड्न सकेमा ताप्ली पोखरी उत्कृष्ट गन्तव्य बन्न सक्छ। कान्तिपुर समाचारका लागि भोटराज राई, ताप्ली, उदयपुर।
अब प्रसङ्ग साफ च्याम्पियनसिपको। साफ च्याम्पियनसिपमा अहिले नेपाल र पाकिस्तान बीचको खेल जारी छ। जारी खेलमा दुवै टिमले गोल गर्न सकेका छैनन्। 11औं मिनेटमा विमल घरती मगर 1 भर्सेस 1 को सिक्वेन्समा चुकेका थिए। पाकिस्तानी डिफेन्डरबाट बल खोज्दै आवास लामिछानेले मिलाएको पासमा विमलले प्रहार गर्नु अघि नै डिफेन्डर साइद अब्दुल्लाले ट्राकल हाने। त्यसपछि प्राप्त फ्रीकिकमा विमलको प्रहार बाहिरियो। 23औं मिनेटमा मोहम्मद उमर हयातको क्रस नियन्त्रणमा लिँदै कप्तान किरण चेम्जोङले नेपालको खतरा टारेका थिए। 31औं मिनेटमा अलमागिर अली खान गाजीको प्रहार रोक्दै किरणले नेपालका लागि अर्को खतरा टारे। यसबाहेक खेलमा दुवै टिमबाट उत्कृष्ट मौका सृजना हुन भने सकेको छैन। नेपालका लागि यो प्रतियोगिताको अन्तिम खेल हो। सेमिफाइनल होडबाट बाहिरिसकेको नेपालका लागि यो खेल प्रतिष्ठाको लडाईँ मात्र हुनेछ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।